मैले जस्तो खानुपर्छ।
म त नखाने ढेँडो।
भात भने भात हो। जाउँ जाउँ।
जाउँ अब।
खाजा मम्मी उठेर हिँड्दै त।
जाउँ अब।
हेलो गाइस, सबैजनालाई नमस्ते।
है हाम्रो
सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते।
आज हामी हजुरहरूको सामु फेरि नयाँ भिडियो लिएर आएको छौँ।
म चाहिँ यहाँ घिउ खाने अरे सलिनाले यहाँ घिउ हाल्दैछु तर अन्त डाडीले चलाउँछ नि, हामी चम्चाले चलाउँछौँ, के गर्नु।
भएको यो घिउ धेरै मन नपर्ने घिउ हाल्दै कि काम।
मलाई घिउ मनपर्छ नि धेरै।
ल यो सबै तिमीलाई खाऊ।
ओके,
अनि आज चाहिँ हामीसँग छ ढिँडो, कोदोको ढिँडो यो। यहाँ छ साग, यहाँ छ सागहरू है।
मसँग छ भात,
यसरी कोल्टायो भने घिउ पोखिन्छ। यहाँ छ साग, तोरीको साग, यो आलु र त्यो इस्कुस फ्राई यहाँनिर चाहिँ। अनि यहाँनिर छ लप्सी, मुलाहरूको अचारहरू छ।
मासु पनि हालौँ है, दामी हालौँ है,
अनि यहाँसँग चाहिँ हामी छ चिकन, ओइ झन्डै चुहेछ, चिकन छ यहाँ चाहिँ हामीसँग। अनि यहाँनिर छ सलादहरू।
देखिया छ।
ल अब खाऊँ है, भोक लागिसक्यो।
अब भोक लागिसक्यो, बिहान खाना हो, खाऊँ है, ढिला भइसक्यो आज भोकले।
खायौँ है त।
ल तातो छ
यो हात
हामीले चाहिँ
तर, तातो
तल राख्नु,
हामीले चाहिँ खाना एकदम हतार हुन्छ, त्यही
छ तर
अलिक पछाडि राख्नु, हात यस्तो गर्नु
भएर।
यसरी राख्ने,
पर्छ। अलिअलि यसरी फ्रिडमले खानु पाइन्छ नि मैले।
ल फर्स्टमै मैले खाइदिएँ।
तातो छ त कसरी खाने त ढिँडो?
ओहो, ग्रेभी बाइट हान्नुपर्छ है गाइज, म चाहिँ एज युजुअल ग्रेभीमा अलिक चिल्लो बढी भयो जस्तो आज है सोल्टी।
खाएँ साथीहरू ढिँडो। सर्क्यो।
आज चाहिँ म अलिक ढेँडोपट्टि ध्यान नदिएको, मलाई चाहिँ किनकि अलिक भातपट्टि ध्यान दिएर दिन मन लाग्छ।
उता राख्नु पर्यो।
तिमी सर्छु भनेर दिएको।
त्यही त,
तातो तातो फेरि।
सलिनालाई चाहिँ अहिले खुब ढेँडो खान थालिरहेछ। ल है,
मलाई त जे पनि मिठो लाग्छ।
अब ग्रेभी बाइट हान्यौँ, दुईजनाले घप्की घप दिइसके।
कस्तो मिठो भएको ग्रेभी त। मसला चाहिँ एकदम सिलौटोमा पिनेर हाल्यो है साथीहरू।
दामी।
मागेको भएर दिएन,
आज फेरि आइटम पनि धेरै छ है हामीसँग, साग, आलु फ्राई, अचार।
कसले मागेको मागेको चाहिँ
उसले मलाई पेलेर जहिले यसरी भात खानुपर्छ, यस्तो जिन्दगी गाह्रो छ कि।
ल्याइदेऊ।
दामी,
ल मेरो ढिँडो सिद्धिसक्यो त।
थप्नु न।
पानी।
म त खाने बेलामा आँखै देख्दिनँ, मटाउने बेलामा मात्रै देख्छु, के गर्ने।
मम्मीलाई अचार नपुग्यो जस्तो लाग्यो, खानुहोस्। चाटै
छ्या, त्यस्तो फोहोर।
तिम्रो लुगामा लाग्ने हो।
अनि रुमाल थियो, मैले उता राखिदिएछु।
भइगयो छोटो लुगा चाहिँ अलिक जोगाएर राख आफ्नो लुगा। म ढेँडो हाल्नु खानु न।
पेट अगाडि।
कहाँ हुन्छ यति
ओ सोल्टीलाई चाहियो क्या।
मेरो त अटाइसक्यो, मैले त चाहिनँ।
ल है, मेरो चाहिँ फाइनली खाना सकिन लाग्यो। अब कसलाई के के चाहिन्छ म भक्की गफ हालिदिन्छु।
मैले पुग्यो हो। आइयो है छोरी तिमीलाई।
नानी मेरो अलिकति भात खान्छु बरु, म यो खानु दिएन।
दुईजना खानु अलिकति। मान्छे ढेँडो खान्छ ढेँडो खान्छ भन्दै त
खाइहाल्यो त खाने भनेर रास खाने हो त
खाउँ न अनि ल
होइन साथीहरू।
खाऊ भनेको त।
फेरि छिटो कति खानु,
मैले जस्तो खानुपर्छ।
म त नखाने ढेँडो।
भात भने भात हो।
तिमी खानु
अँ म त होइन।
साथीहरू टन्न।
खानु तिमी खानु भनेन।
उसले
कसले? मैले?
एउटा आफूले भात खायो होइन, घिउ नै घिउ खाऊ न।
अँ।
मैले सबै घिउ त।
अँ। भाइसम्म आइसक्यो साथीहरू। आमामा, यो त धेरै हुन्छ। नै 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 आमा, धेरै हुन्छ, अब कसरी खानु?
ल, मलाई किन हाल्दैन?
त्यहाँ तरकारी तरकारी छ, दाल छ, खानु परेन।
दाल त अब सल्लाहले खाइहाल्छ, भात खाने मान्छेले खाने भने होइन।
खान्छु।
अरू के?
नै पुग्यो। अब मुटु फुट्न आँट्यो, कसरी खानु अब?
हामीले त्यो एक रास थपेर,
सर यसो घुमेर आउनु जाउँ बाहिर।
एक रास थपेर ल्याउनुपर्छ फेरि।
म पुगोली भाटामा जानु पर्ला लाग्छ।
पुगुल घाटमा बसेर खाऊ जाउँ। ओह हो हो हो,
घिउको भाँडा खाली भयो।
खाली भयो हजुर। के अरे, हात फेरि यस्तो भयो त नि। आफूहरू चाहिँ क्या मजाले खान्छ, मम्मीहरू त त्यहाँ के यसरी बसेको छ हात राखेर।
ल, म अलि त बस्छु ल।
उसले मलाई भातै खान दिँदैन क्या भन्नै पर्दा।
ल।
यस्तै पारा भने म बाहिर होटलमा भात खाएर आउनु पर्ला जस्तो है।
ओहो, होटलमा भात खानु जाने हो?
जाऊ, हामीले त आफैले पकाएको मिठो लाग्छ।
ल गाइज, हाम्रो चाहिँ खाना खाँदा आज क्यामेरा डाइफ हानिदियो। जिन्दगीमा पहिलोचोटि यस्तो पनि भयो, झन्डै मोबाइल दुई टुक्रा भयो। हामीले भिडियो बनाउनु पाउँदैन थियौँ, तपाईँले हामीलाई देख्न सक्दैन थियौँ,
सक्दैन थियो।
देख्न सक्नुहुन्न थियो भन न।
यस्तै हुन्थ्यो। अब फाइनली हाम्रो मोबाइल ठिक भयो, हामी फाइनली भिडियो बनाउनु थाल्यो भयो।
छिटो
फेरि मोबाइल ढलाएर अनि जाला फोन। मेरो त एक गाँस भात बाँकी छ, मोबाइल ढलेर अब यो एक गाँस भात यसरी खप्प खाइदिनु सकिहाल्छ नि।
त्यो दाल खाऊ अरे, दाल खाऊ दाल।
मेरो भात किन त्यहाँनिर
के?
कुरकुरे खाने, कुरकुरे हड्डी कहाँ के हुन्छ,
मसँग छ कुरकुरे हड्डी।
मेरै पुग्छ, मै खाउँला। क्या फोहोर गरेर खाएको हौ तिमीले त, अलिक छिटो खाउ न हौ। त्यहाँ हेर मम्मीले कहाँ मजाले सफा गरेर खा, कस्तो फोहोर गरेर खान्छ सल्लाह भातलाई हेर्नु न। आम्मा,
तपाईँ खानुहोस् सफा गरेर।
यो लुगाको यो यहाँभरि सबै छुवाइसक्यो, सबै यहाँ लुगाले सबै रस जति टिपिसक्यो।
धेरै भयो मलाई त खानु।
आउनु त फर्स्ट सेकेन्ड खेल्नु, को फर्स्ट को सेकेन्ड ल आऊ खेल्ने
खेलिहाल्छु म, खेलिहाल्छु म।
हो? खेल्ने भए खेलौँ न।
धेरै अगाडि
कम कम ऊ आमा अब बढी भयो, सल्लाहलाई सबै भात हेरेर आउँछ है।
मेरो त सक्यो,
है ल, को फर्स्ट को सेकेन्ड है,
ढिलो ढिलो
खेल्दिनँ म त्यस्तो
छिटो न ल 1 2
थपिसक्यो खाएर मैले।
3 गो।
जित्यो।
तरकारी मलाई राखिदिएको राखिदेऊ न।
मैले राख्दैन, ऊ आफैले हातमा खाने होइन।
अच्छा यति साह्रो
ल
नै मासु खानु।
गाइज, हाम्रो क्यामेरा सुत्दै आइरहेको जस्तो लाग्यो। हामी अहिलेसम्म यस्तो थियौँ, अहिले त क्यामेरा सुत्छेछ, अब हामी यस्तोमा हुनु पर्ला जस्तो। मम्मी चाहिँ अलिक निहुरेर यसरी मम्मी चाहिँ
ल
बोटका पनि झऱ्यो गाइज, क्यामेरा झर्ने, उसले बोटका झर्ने, हाम्रो त अनि लफडै लफडा। फाइनली हामी फेरि भेट भयौँ है केटा हो। अब चाहिँ म ठाडो बस्न सक्छु, अनि म यसरी बस्नु परेको थियो।
आज क्यामेरा झरेर बिजोग भयो कि, नभए यस्तो कहिले हुन्थेन।
हाम्रो फेरि नामको यो एउटा छ क्यामेरा, उछिट्यो भने सल्लाह रुँदै बस्छ।
ल ढिलो पकायो भनेपछि मलाई
अलिकति नखाउ नखाउ जस्तो हुन्छ हो मम्मी।
पछाडि बाहिर अडेन ठाउँ चाहिन्छ,
के चाहिन्छ?
अडेन लगाउने ठाउँ चाहिन्छ कि। अति धेरै खाने क्या ढिलो भनेपछि त। गर नि त।
अनि सल्लाहलाई पनिसमेन्ट दिन्छ राख्यो भने
यो चाहिँ चुकन्दर है, जन्मजातै रगत बोकेर आउने चिज।
हाम्रोमा चाहिँ यस्तो चुकन्दर छुकन्दर खाने धेरै छन्, हामीले यस्तो खाँदैनौँ। हामी मासु भए पुग्छ हामीलाई। अब यो दाल कसले खान्छ? घिउ पनि खेर गयो त्यो दालमा हालेर।
तिमीले खान्छ। पिदेऊ न, तिमी पिदेऊ न।
सपना पिइदेऊ न, तिमी पिइदेऊ न,
खाउनु सर, छिटो उठाउनु पऱ्यो।
खाऊ न छिटो यति। म खान सक्दैन कि, घाँटीसम्म भात आइसक्यो मेरो पनि।
अहिले भात खाइसकेको छैन, औ दिएको भनेर खाउनु।
म तिम्रो म आधा आधा खान्छु ल, तिम्रो थालमा हालिदिन्छु।
खाँदैन म त। नचलाउने त, राख्नु चुलाएर भित्र।
खाउनु बाबु, घिउ हालिसक्यो, घिउ हालिसक्यो, पर्दैन, झुटो हुन्छ।
अहिले पछि खाना हुन्छ, घिउ दिउँसो खानुहुन्छ।
त्यहाँ पनि छ त्यो दालले केही फरक गर्दैन कि।
अनि घाँटीसम्म भात आएछ अनि के खाने यार, यत्रो भरि दाल छ यार, आम्बो के खाने?
हेर त यहाँ मैले कति सलाद खाइसकेँ भात खाएर पनि। बुटको साग राखिदेऊ न। खाऊ खाऊ खाऊ।
नखानु सक्दैन भने
सक्छ।
कामी कामी कामी।
पानी खाएर सक्यो आज त।
खेर जान्छ भनेर खुवाउने चाहिँ मै हो है फेरि।
मुखै बिग्रियो यार मेरो त, छ्या। फेरि एक टुक्रा मासु खानु पर्ने भइगयो।
खानु खानु।
मुखै बिग्रियो दाल खाएर, अनि मासुको स्वादै गयो। अनि यसो नखाएर पनि पेट दुख्छ मलाई।
दुखै दुखोस् त, सर्की त थाहा हुन्छ। अलिक खेलाएर खाएर छ्या भयो।
फाइनली मेरो मोबाइल, ए मोबाइल मुखै चेपेको बोतलले। ल गाइस, सन्नाले थाल चाट्दा चाट्दा थाल खियाइसक्यो। हाम्रो थाल पनि भात खानुपर्छ नहोला है। त्यो र अहिले चाहिँ हामी लाग्छौँ। यसो हजुरहरूलाई हाम्रो भिडियो कोही कतिको मनपर्छ यसो कमेन्ट समेन्ट हानिदिनु होला मन परेमा, मन नपरे पनि यसो लाइक भयो भने हानिदिनु होला है। र यसरी नै हामीलाई माया र सपोर्ट गरिराख्नुहोस् सधैँभरि। हामीहरू हजुरको लागि अझ नयाँ नयाँ केही भिडियोहरू ल्याउन खोज्छौँ। सधैँ भात खा मात्रै ल्याउँदैनौँ, अरू पनि ल्याउन सक्छौँ। यसो केही कमेन्ट गर्नुहोस्। जाओस् न त अब,
र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। यति नै हो।
जाओस् न अब, जाउँ जाउँ।
जाउँ त, जाउँ अब,
भन्न मम्मी उठेर हिँड्दैन।
जाउँ अब।
ल गाइस, अहिले चाहिँ अब हामी लाग्छौँ होला है। हात सात पनि अब सुकिसक्नु लागिसक्यो। इन्ट्रो दिँदा दिँदै सन्नामा भात पचाउन यस्तो हनिँदै बसिरहेको छ।
इन्ट्रो।
अब सबजना भात पचाउनु पऱ्यो, खाइहाल्यौँ टन्नाटन। ल लाग्यो।
हस् त साथी, अहिलेलाई चाहिँ हामी लाग्छौँ। बाई।